Hello guys, welcome back to my new vlog. अनि आज चाहिँ म रेडी भइसकेको छु। अनि मेरो टाइम भन्नुपर्दा 5:25 भएको छ। अनि बाइक चाहिँ ठ्याक्कै 9012 किलोमिटर कुद्यो। अनि म आज चाहिँ 33 टिपको टार्गेट राखेर निस्किन्छु है। अनि टक्क 33 टिपको टार्गेट राखेर निस्किनु पऱ्यो। अनि आज चाहिँ हेरौँ कता कताको टिप लाग्छ अनि कसरी काम हुन्छ हेरौँ। 33 टिप, उफ, सुरुमै यस्तो टिप आउँछ यार, जाने। ल गइदिउँ। Let's go.
Hello.
लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै हो। बाइक हो कि स्कुटी हो?
बाइक हो।
बाइक हो?
हजुर।
कोही मान्छे छ कि अनि?
धेरै छ र?
हजुर, अलिकति छ।
ए, बाइकमा हुन्छ कि नै?
बाइकमा हुन्छ कि भनेर।
नभए क्यान्सल गरिदिनु न त। हस्। यो टिप चाहिँ क्यान्सल हुन्छ है। अनि ल, बाइक चाहिने रे। के भन्छ हौ, क्यान्सल गर्छु भन्छ, फेरि नम्बर पठाएर बस्छ कोही। What is this? Second trip नि लागिसक्यो मेरो। गाइस, मेरो चाहिँ सेकेन्ड ट्रिप नि कम्प्लिट भइसक्यो है। अनि फेरि 200 मिटर जति पर थियो, यहाँ चाहिँ बाटो बन्द रहेछ। अनि म चाहिँ हिँड्दै जानु भइसक्यो। So let's go for a third trip भन्ने अब होइन। थर्ड ट्रिप कताबाट लाग्ला त, खाली भइहाल्यो चाहिँ। थर्ड ट्रिप नि लाग्यो होइन। टक्क फोन गरिदिउँ अनि कसो भनेर गइदिउँ। अनामनगरको ट्रिप छ यो चाहिँ। हेलो, लोकेसनमै हुनुहुन्छ? हस्, लोकेसनमै हुनुहुन्छ रे त। ल, मेरो चाहिँ थर्ड ट्रिप कम्प्लिट भयो है। अनि ठ्याक्क भन्नुपर्दा चाहिँ फर्स्ट ट्रिप पनि लागिसक्यो। अनि लिन जानु चाहिँ 1100 मिटर छ होइन, अनि पुऱ्याउनु पर्ने चाहिँ 700 मिटर छ। ठिकै छ। अनि छोटो ट्रिप चाहिँ गर्न मजा लाग्छ, त्यही भएर खासै मानिसकेँ मैले। अनि फोन पनि गरेर म हिँडिसकेँ, लोकेसनमै हुनुहुन्छ अरे। ल, अब योसँग चार ट्रिप हुन्छ। आज चाहिँ टक्क लगाएर देखाउने। यो चाहिँ 33 रुपियाँको राइड थियो। अनि 700 मिटर मात्रै आउनुपर्ने थियो यो राइड चाहिँ। हेरौँ अब कताबाट लाग्छ। अब रिङ रोड बाहिरबाट ट्रिप लिएर आउनुपर्ने, भित्रै घुमाएर बसिदिनु भयो यार मलाई त। फेरि अर्को ट्रिप लागिसक्यो। बागबजार जाने ट्रिप लाग्यो है मेरो चाहिँ। ल ल, मेरो चाहिँ पाँचौँ ट्रिप नि कम्प्लिट भइसक्यो है। छैटौँ ट्रिपको खोजी। ल, मेरो चाहिँ आजको ट्रिप चाहिँ अब एक ट्रिप बाँकी, आजको ट्रिप चाहिँ अब एउटा बाँकी छ है। अनि अब एउटा चाहिँ म घरको हानेर जानु पऱ्यो जस्तो लागिरहेछ। अनि टक्क घरको ट्रिप हान्छु होइन, तर नजिकै हुँदैछ, बज्छ कि बज्दैन घरको भन्ने कुरो। टक्क घरको हानेर राख्छु अनि बजेपछि जान्छु अब चाहिँ। अनि आजको मेरो ट्रिप चाहिँ पुरा हुन लागिसक्यो है।
आजको टिप चाहिँ अब एक टिप बाँकी, आजको टिप चाहिँ अब एउटा बाँकी छ है। अनि अब एउटा चाहिँ म घरको हानेर जानु पऱ्यो जस्तो लागिरहेछ। अनि टक्क घरको टिप हान्छु होइन, तर नजिकै हुने रहेछ, बच्चा कि बच्चा नै घरको भन्ने कुरो। लास्ट टिप पनि मेरो लागिसक्यो। अनि म अब यसलाई टक्क लाएर पिकअप गर्न जान्छु। पहिला कल हान्छु एकलट है, अनि जान्छु। यो टिपपछि चाहिँ मेरो 33 टिप आजको कम्प्लिट हुन्छ। यो टिप बजेको होइन जस्तो छ नि त गाइस। ल यो चाहिँ क्यान्सल भयो है। ल फाइनली टिप बज्यो होइन, let's go. आधी घन्टा बस्यो क्या यार। हजुर इमाडोल होइन?
हजुर, खड्का काम होइन?
हजुर हो। तपाईँकोबाट बुक गर्नु होइन?
होइन, मेरोबाट गरेको हो त।
ल लोकेसन मिस्टेक परेछ।
छैन, कम्पनी खड्का क्याम्प यहीँ हो, मेरो यहीँ हो।
हो हाइटको लोकेसन बसेछ तनखुर।
हो र, यहीँ खड्का क्याम्प पर्छ। कति हो र? अघि 70 ल्याएको थियो, अहिले कति 50 देखाएको छ भन्छ नानी।
पैसासँग त उ भएन मेरो, फेरि उ गरिदिन्छु अरे मैले अर्को।
मेरोमा नेट थिएन, अनि नानीको उसबाट गरेको क्या। 70 पनि कटाउनु नि त, अहिले पनि त्यही कटाएको अहिले।
ल गाइस, ल मेरो चाहिँ आजको टिप कम्प्लिट भइसक्यो है। अनि आज 33 टिपमा चाहिँ मैले कति भने 2730 रुपियाँ चाहिँ क्यास गरेर कमाएछु। अनि त्यस पछाडि 2200 चाहिँ भोलि कम्पनीबाट आउँछ होइन। भनेपछि कति भयो भन्दा 2730 प्लस 2200 ठ्याक्कै 4930 भएछ। अनि यसमा मेरो बाइक आज ठ्याक्कै 200 किलोमिटर कुदेछ, 200 कुदिएको छ है। ठ्याक्कै हिसाब त्यो घटाउनु नपर्ने गरी ठ्याक्क ठ्याक्क थाहा हुने गरी 200 नै ठ्याक्क ठ्याक्क म ठ्याक्कै 9014मा निस्केको थिएँ होइन। अनि आज चाहिँ 9215, अहिले चाहिँ बेलुका चाहिँ 9215 भएको भनेको ठ्याक्कै 200 किलोमिटर कुदेछ। अनि 200 किलोमिटरमा 4 लिटर चाहिँ तेल गएछ होइन। एक भनेपछि 157 इन्टु 4 628 रुपियाँको तेल खाएछ। अनि ल 700को तेल मानिदिउँ, 700को तेल प्लस 150को चाहिँ खाना, मैले खाना बाहिरै खाएँ। अनि माइनस 4 उल्टो भयो 4930, 4080 रुपियाँ चाहिँ मेरो आजको टोटल कमाइ भएछ है, 4080। ल ठिकै छ। अनि आजलाई चाहिँ यति नै। अनि अब भोलि पनि गर्नुपर्छ। अनि टाइम चाहिँ मैले कति घन्टा काम गरेँ भन्दा चाहिँ मैले ठ्याक्कै कति भने 5:30मा सुरु गरेको थिएँ, अहिले 8:10 भयो। भनेपछि 5:30, 6, 7, 8, 9, 10, 11, 12, 1, 2, 3, 4, 5, 6, 7, 8 भनेको लगभग 14 घन्टा, 14.5 घन्टा भएछ। त्यसमा आधी घन्टा खाना खानालाई बसेँ भनेपछि 14 घन्टा चाहिँ काम गरेछु आज मैले। ल यति नै हो आजलाई। क्यास चाहिँ 1, 2, 3, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 60, 70, 80, 85, 2785 रुपियाँ भयो आजको टोटल चाहिँ। अनि यसमा इसेवामा छ अलिअलि, अरू चाहिँ यति नै हो मेरो आजको क्यास चाहिँ। ल ठिक छ,